ला ज्योति, के भयो फेरि तिमीलाई? हँ, के भयो?
खुर्किन मम्मीलाई सम्झाइहाल्नु है, म यहाँ घरमा बस्दिनँ, म आजै घर छोडेर जान्छु।
फेरि बाजेछन् सासु बुहारी, के भयो फेरि त्यस्तो?
के गर्नु, मेरो यहाँ कपाल देख्नु न, यति लामो कपाल चाहिँ यत्रो जगटेको जगटै बनाएर यति छोटो बनाइदिनु भयो आज दिनभरिमा।
अनि मैले पहिले भने होइन तिमीलाई, मम्मीलाई रिस नउठ, एकैचोटि कपालमा एट्याक हान्नुहुन्छ भनेर। त्यही भएर बिर्तामोडमा अहिले खुलेको ज्योति ब्युटी पार्लर एन्ड एकाडेमीमा जाऊ, यो हेयर क्याराटिन गर भनेको होइन मैले। ट्रिटमेन्ट गरे भए झर्थ्यो अहिले कपाल, त्यहाँ गएर गरे भए।
जान्नुभयो कसरी मेरो रुवाइराई घुमाउनु भयो तपाईँले देख्नुभयो? अहिलेसम्म यहाँ मेरो टुप्पी सबै दुखिरहेको छ।
लु हिँड न त ज्योति ब्युटी पार्लर एन्ड एकाडेमी जाउँ। सासु बुहारी घरमा सँगै भयो भने पनि यस्तो हुन्छ क्या।
झन् आमाको पक्ष नलिने, यसरी यसरी घुमाउनु त कति दुख्छ, यति कति कपाल झर्छ।
झर झर, जति रोइ रोइ पारेर त झर्दैन हो। ती ज्योति ब्युटी पार्लर एन्ड एकाडेमीमै गर यो ट्रिटमेन्ट, हेयर ट्रिटमेन्ट गरेको, मेकअपहरू पनि त्यहाँ गएर गर्नु नि, चारतिर गएर गर्छौ अनि मम्मीले देख्दै तर्सिने भएपछि रिस उठ्दैन मम्मीलाई भनेको।
म जान्दिनँ खुर्किन, मलाई माइत पुऱ्याइदिनु।
लु यस्तो माइत पुर्याउने काम चाहिँ गरिँदैन बरु होइन। त्यहाँनिर ब्युटी कोर्स सम्बन्धी तालिम पनि हुँदो रहेछ होइन, अनि त्यहीँनिर रोजगारको पनि व्यवस्था रहेछ, अहिले अफरहरू पनि चलेको छ। बस त, घरमा मिलेर बस्नुपर्छ, माइत गएर हुन्छ भनेको।
बस्दिनँ म,
बस न पछाडि चढ भनेको क्या, मिल्छ सबै कुरो मिल्छ, बस त बस, कपालमै समाएर बस्दा पनि हुन्छ, केही हुँदैन।